यो ठाउँमा त 77 जिल्लाको मतदाता छन् तपाईँको, सुदूरपश्चिमका सबै जिल्लाको मतदाता हुन्छ, नेपाल अधिराज्यका 77 जिल्लाको मतदाता हुन्छ। हामीलाई त मत सबैको चाहिन्छ नि त। मैले डोटीलाई फोकस गर्ने या आफ्नो गाउँपालिकालाई फोकस गरेँ भने त हामी कति मत ल्याउन सक्छौँ, कति मतदाता सङ्ख्या होला राम्रो। यो वातावरणमा तपाईँ हामी सबै नेताहरूले यो ठाउँको विकासको लागि फेरि म तपाईँको अर्काको टाउकोमा चढेर अर्काको टाउकोमा टेकेर सफलता हासिल गर्नुपर्छ भन्ने व्यक्ति पनि होइन। राजनीतिमा सबैको सहअस्तित्व स्वीकार गरेर राजनीतिमा को कसको स्थान कहाँ हुन्छ, को कसको को को तपाईँको के को लागि तपाईँ योग्य हुनुहुन्छ भन्ने खालको हामीले टिमवर्क हो नि त। पोलिटिक्स भनेको त टिमवर्क हो त। अहिले तपाईँलाई म ठुल्ठुलो कुरा गरेर चिप्ला कुरा गरेर झुकाउन सक्ला, तपाईँ एक महिनापछि मलाई समात्या हुन्छ मेरो गल्ती। सबैको सहअस्तित्व स्वीकार गरेर सबैको तपाईँ योगदानको कदर गरेर सबैको क्षमता योग्यतालाई हामीले आकलन गरेर भोलिका दिनमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मैले पूर्ण तपाईँ यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूका साथमा सधैँ निर्वाचन भनेको एउटा टेक्निकल कुरा हो। निर्वाचनमा हामी जितौँला हारौँला आफ्नो ठाउँमा छ, तर म तपाईँहरूको साथमा कुनै दिन पनि यो क्षेत्रसँग म यहीँ जन्मेको मान्छे हो, तर यो क्षेत्रसँग जुन खालको साइनो गाँसिएको छ, कालान्तरमा तपाईँहरूले कहिले पनि मलाई चाहिँ यो ठाउँबाट यो निर्वाचनमा फेरि एउटा माथि आएको थियो त्यस्तो भन्ने खालको मलाई धेरै कुराहरू सुनाउनु भएको छ। ठुला ठुला नारा लिएर ठुलो ठुला आश्वासन दिएर भोलिको दिनमा हामीले फर्केर जानै नसक्ने अवस्था नहोस् भन्नको लागि रियलिस्टिक भएर म यहाँहरूको प्रतिनिधिको रूपमा, नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा दाजुभाइ दिदीबहिनीको बिचमा म जान चाहन्छु। अब तपाईँले भन्नु होला रणनीति के गर्ने भन्ने कुरा गर्नु होला। रणनीति मैले बनाउने होइन, तपाईँ रणनीति यहाँले बनाउने हो। क्षेत्रीय आज जुन हाम्रो भेला छ, तपाईँहरूले मलाई म्याक्सिमम रूपमा म्याक्सिमम दाजुभाइ दिदीबहिनीहरूको आम मतदाताहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा, नेताहरूको बिचमा होइन कि आम मतदाताहरूको बिचमा जाने वातावरण बनाइदिनुहोस्। तपाईँले टोल टोलमा सकिन्छ भने घर घरमा, नभए प्रत्येक वडा वडामा गएर म्याक्सिममभन्दा म्याक्सिमम मतदाताहरू बिचमा गएर आफ्ना कुरा राख्ने एउटा अवसर मलाई जुटाइदिनुहोस्। तपाईँहरूले त्यो वातावरण बनाइदिनु पऱ्यो। तपाईँले म यही ठाउँ जन्मेको, यही ठाउँ हुर्किया व्यक्ति भन्नाले मलाई धेरै भूगोलको बारेमा धेरै थाहा नहुन सक्छ र तपाईँहरूले मलाई त्यो वातावरण बनाइदिनु पऱ्यो, त्यो खालको एजेन्डा बनाइदिनु पऱ्यो। प्रत्येक वडा सभापतिज्यूहरूले आफ्नो कार्यक्रम राखिदिनुहोस् वडामा। प्रत्येक हाम्रो नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ, हाम्रो सुविचार संस्था, भातृ संस्थाहरू छन्, उनले आफ्नो कार्यक्रम उहाँहरूले बनाइदिनु पऱ्यो। प्रदेशले हामीलाई कार्यक्रम बनाइदिनु पऱ्यो, जिल्लाले हामीलाई कार्यक्रम बनाइदिनु पऱ्यो। त्यसमा हामी डिपेन्डेन्ट नहौँ। अहिले हामी 30वटै पालिकाले हाम्रो जुन हाम्रो 30वटा वडा छन्, मोहनियालको एउटा, गोदावरी नगरपालिका 12वटा, गौरीगङ्गाको 11वटा र चुरेका 6वटा जुन वडा छन् हाम्रो, त्यो वडा पालिकाले, वडाका जनप्रतिनिधिहरूले, वडा सभापतिज्यूहरूले, वडा पदाधिकारीज्यूहरूले तपाईँले उम्मेदवारलाई बोलाउने, मसँग को व्यक्ति आएर आउँदा फाइदा हुन्छ, को व्यक्ति आएर घाटा हुन्छ भन्ने खालको आकलन गर्ने काम पनि तपाईँहरूकै हो। तपाईँको मलाई कुनै व्यक्तिको मन अनुहार मन परेर म सधैँ साथमा लिएर हिँड्ने त्यस्तो मेरो केही पनि छैन। तपाईँ कहाँ को जाँदाखेरि कुन नेपाली काङ्ग्रेसको कार्यकर्ता कुन ठाउँमा जाँदाखेरि के प्रभाव हुन्छ भन्ने कुराहरू तपाईँको वडावासीलाई थाहा हुन्छ, वडाका नेताहरूलाई थाहा हुन्छ। त्यो खालको वातावरण हामीले बनाइदिनु पऱ्यो। त्यो खालको वातावरण हामीले तपाईँहरूले बनाइदिनु भयो भने मलाई लाग्छ हामी निर्वाचनमा हाम्रो पराजयको कुनै गुन्जाइस छैन। मैले हिजो मात्रै निर्वाचन आयोगमा हाम्रो सभापतिजी, हामी विजय दाई पनि हुनुहुन्थ्यो, सबैजना हामी गएर त्यहाँ उम्मेदवारको चिन्ह लिन हामी गएको थियौँ। त्यहाँ मैले उम्मेदवारहरूको अवस्था हेर्दाखेरि मलाई यस्तो लाग्यो, हिजो नै मैले चुनाव जितेको जस्तो फिल भयो उम्मेदवारको अवस्था। एक अर्काको मुख हेर्न सकेको थिएन त्यति। त्यस्तो खालको एउटा सङ्कीर्णता, त्यस्तो खालको एउटा कल्चर, त्यस्तो खालको एउटा संस्कार हुन, हामी त डेमोक्रेटिक मान्छे हो नि, कल्चर हो नि त हाम्रो। हामी जित पनि स्वीकार गर्न सक्छौँ, हार पनि स्वीकार गर्न सक्छौँ र हामीले बधाई दिन सक्छौँ अरूलाई। तपाईँको मैले हिजो एकजना व्यक्ति, एकजना उम्मेदवार भन्नुहुन्छ मेरो नाम लास्टमा किन रह्यो भन्नुहुन्छ, अनि मलाई त्यहाँ नबोलिकन रहन सकेन। मैले भने सबैभन्दा मत बढी ल्याउनु नि त तपाईँ भन्दै क्या, नाम लास्टमा रह्यो केही फरक पर्दैन, मत सबभन्दा बढी ल्याउनुहोस् भने सबैजना एकछिन हाँसो मजाक पनि गर्नु। त्यो खालको हाम्रो कल्चर हो नि त कङ्ग्रेसको। मैले अस्ति लेखराज भट्टजीलाई भनेको थिएँ, तपाईँको फ्रेन्डली कम्पिटिसन गर्नुपर्छ, तपाईँ गडसेरी भन्नुहुन्छ, डोटीको भन्नुहुन्छ। यो ठाउँमा त 77 जिल्लाको मतदाता छन् तपाईँको, सुदूरपश्चिमका सबै जिल्लाको मतदाता हुन्छ, नेपाल अधिराज्यका 77 जिल्लाको मतदाता हुन्छ। हामीलाई त मत सबैको चाहिन्छ नि त। मैले डोटीलाई फोकस गर्ने या आफ्नो गाउँपालिकालाई फोकस गरेँ भने त हामी कति मत ल्याउन सक्छौँ, कति मतदाता सङ्ख्या होला राम्रो। यो वातावरणमा तपाईँ हामी सबै नेताहरूले यो ठाउँको विकासको लागि फेरि म तपाईँको अर्काको टाउकोमा चढेर अर्काको टाउकोमा टेकेर सफलता हासिल गर्नुपर्छ भन्ने व्यक्ति पनि होइन। राजनीतिमा सबैको सहअस्तित्व स्वीकार गरेर राजनीतिमा को कसको स्थान कहाँ हुन्छ, को कसको को को तपाईँको के को लागि तपाईँ योग्य हुनुहुन्छ भन्ने खालको हामीले टिमवर्क हो नि त। पोलिटिक्स भनेको त टिमवर्क हो त। अहिले तपाईँलाई म ठुल्ठुलो कुरा गरेर चिप्ला कुरा गरेर झुकाउन सक्ला, तपाईँ एक महिनापछि मलाई समात्या हुन्छ मेरो गल्ती।
सबैको सहअस्तित्व स्वीकार गरेर, सबैको तपाईँ योगदानको कदर गरेर, सबैको क्षमता योग्यतालाई हामीले आकलन गरेर भोलिका दिनमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मैले पूर्ण तपाईँ यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूका साथमा सधैँ निर्वाचन भनेको एउटा टेक्निकल कुरा हो। निर्वाचनमा हामी जितौँला हारौँला आफ्नो ठाउँमा छ, तर म तपाईँहरूको साथमा कुनै दिन पनि यो क्षेत्रसँग म यहीँ जन्मेको मान्छे हो, तर यो क्षेत्रसँग यो जुन खालको साइनो गाँसिएको छ, कालान्तरमा तपाईँहरूले कहिले पनि मलाई चाहिँ यो ठाउँबाट यो निर्वाचनमा फेरि एउटा मान्छे आएको थियो त्यस्तो भन्ने खालको मलाई धेरै कुरा सुनाउनु भएको छ। अघि हाम्रो सभापति प्रदेश सभापति हुनुहुन्छ आदरणीय दाइले, उहाँ जब उहाँ यो क्षेत्रमा निर्वाचित भएर जानुभएको थियो, उहाँले के कारणले निर्वाचन लड्नु भएन, उहाँको इच्छा हो थियो, त्यसपछि मैले टिकट लिएर आएको हो भनेको म राम्रो, वीरबहादुर दाई खराब या अर्को खराब भन्ने त्यो काङ्ग्रेसमा अघि भन्नु भने सबभन्दा महत्त्वपूर्ण कुरा अघि गराउनु भयो तपाईँ। 6000 क्रियाशील सदस्य छौँ हामी, एउटा क्रियाशील सदस्यले 5वटा मत बनाउँ त सबभन्दा 30,000 मत आउँछ हाम्रो, हुँदैन भने 4वटै बनाउँ बढाउँ, 6 चौको 24 हुन्छ नि त होइन। 30वटा पालिकामा 900 त हामी उयो छ तपाईँको यो विभिन्न निकायमा हामी कार्यरत छौँ, सबै लागौँ। काङ्ग्रेस कहिले पनि हार्दैन। तपाईँको कैलालीको क्षेत्र नम्बर 4 मा भएका काङ्ग्रेसले इमान्दारीका साथ लागेर काङ्ग्रेसलाई भोट हाल्ने हो र आफ्ना मान्छेहरूलाई इमान्दारीका साथ अनुरोध गर्ने हो भने काङ्ग्रेस हार्छ कहिले पनि यो क्षेत्रमा। त्यसले यहाँहरूले सबैले यो के व्यक्तिको अनुहार हेर्ने होइन, तपाईँको रुख चिन्ह पार्टीले त तपाईँको भन्नु न, म एउटा यस्तो सौभाग्यशाली व्यक्ति हो, म नेपाली काङ्ग्रेसको 82 जना केन्द्रीय सदस्य हुँदाखेरि केन्द्रीय कार्य समिति सदस्य भएका व्यक्ति हो नि त म। त्यो पनि विदेशमा त्यति ठुलो काङ्ग्रेस पार्टीको लागि योगदान गर्यो भने म योभन्दा अगाडि उसमा कार्य समितिमा 82 जना मात्र केन्द्रीय सदस्य थियो, त्यो 82 जना देशभरिबाट भएको केन्द्रीय सदस्य भयो। अहिले पनि तपाईँको विश्वभरि मैले अघि हाम्रो एकजना तिवारी दाइ कोइराला दाइले के भन्न चाहन्छु भने अहिले आनन्द विष्टको एउटा उम्मेदवारीले नेपाली काङ्ग्रेसको धेरै मत बढ्छ हजुरहरू, म ग्यारेन्टीका साथ त्यो भन्न चाहन्छु। लगभग नेपालभन्दा बाहिर 1 करोड नेपाली बस्छन्। अहिले हामी 3 करोड जनसङ्ख्या भन्छौँ, देशभित्र तपाईँ 2 करोड पनि छैन जनसङ्ख्या, त्यो बाँकी जनसङ्ख्या सब भूगोलभन्दा बाहिर छ। भूगोलभित्रको नेपाल र भूगोल बाहिरको नेपाल, भूगोल बाहिरको नेपालमा 1 करोड नेपाली बस्छन्। प्रत्येक 1 करोड नेपालीले नेपाली काङ्ग्रेसले आनन्द विष्टलाई कैलाली क्षेत्र नम्बर 4 को प्रतिनिधि सभाको उम्मेदवार बनाउँदै गर्दाखेरि प्रत्येक 1 करोड नेपालीले आफूलाई सम्मान सम्झेको छ। एउटा प्रवासमा बसेको नेपालीलाई पनि नेपाली काङ्ग्रेस पार्टीले यति ठुलो सम्मान दिँदो रहेछ, अवसर दिनुपर्छ भने दिँदो रहेछ भनेर प्रत्येक व्यक्तिले आफ्नो घरमा फोन गर्नेवाला छ। यहाँहरू थाहा छ, विदेशमा बसेको दाजुभाइ आफ्नो परिवारको सदस्यबाट हामी कति डिपेन्डेन्ट हुन्छ, टाढा बसेको छ आफ्नो परिवारको उत्थानको लागि, परिवारको बालबच्चाको जीवन राम्रो होस् भनेर तपाईँको खाडीको 45 डिग्रीको घाममा होस् या तपाईँका विभिन्न मुलुकमा बसेर दुःख गरिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो घर परिवारलाई नेपाली काङ्ग्रेसलाई यो पाला चाहिँ रुखमा मतदान गर्नु भन्दाखेरि मतदान नगरे को हुन्छ त? यो पाला नेपाली काङ्ग्रेसले समानुपातिकमा मात्र नभएर नेपाली काङ्ग्रेसको भोट सङ्ख्या बढ्छ। युवा तरुण सम्पूर्ण जेनजी आन्दोलनको कुरा अघि उठ्यो। नेपाली काङ्ग्रेसमा जेनजी छैन? नेपाल विद्यार्थी सङ्घका कति जेनजी भाइ बहिनीहरू यहाँ हुन्छ तपाईँको पछाडि सबै जेनजी बसिरहनु भएको छ तपाईँको। यो जेनजीले अब सङ्घर्ष गर्ने कि नगर्ने त? अब यो निर्वाचनमा नेपाली काङ्ग्रेसको पक्षमा रूपमा मतदान गर्नको लागि हाम्रो जेनजी तात्ने कि नतान्ने तपाईँको? जेनजी सबै रेडी होइन त भाइहरू, सबै भाइ बहिनीहरू सबैजना? नेविसङ्घ तरुण दल आफ्नो गौरवमय इतिहास जुन छ त्यसलाई जगाउनु पर्यो कैलालीको क्षेत्र नम्बर 4बाट। म त पार्टीले पठाएको एउटा प्रतिनिधि मात्र हो। यो निर्वाचनमा विजयी भयो भने तपाईँको विजय के होइन, पार्टीको विजय हो, तपाईँको प्रत्येक मतदाताको विजय हो, प्रत्येक कार्यकर्ताको विजय हो, प्रत्येक नेताको विजय हो, यो ठाउँको विजय हो। वास्तवमा इमेजिन गर्नुहोस्, यो ठाउँको नेतृत्व गर्दै गर्दाखेरि हामीसँग प्रतिस्पर्धा कसले गरिरहनु भएको छ र विगतका दिनमा उहाँहरूले के गर्नुभयो भन्ने कुराहरूमा मैले आफै अस्ति संस्कारको कुरा गरेको थिएँ। वास्तवमा आफ्ना प्रतिस्पर्धीको आलोचना गर्ने होइन, हामीले उहाँहरूलाई छोडिदिउँ, उहाँलाई धेरै महत्त्व नदिउँ। हामी के गर्ने भन्ने कुरा आफ्नो आफ्नो एजेन्डा बनाऊ, आफ्नो भिजन बनाऊ नि त। त्यो आफ्नो एजेन्डा, आफ्नो भिजन, आफ्ना क्रियाकलापहरू, हाम्रो पार्टीका प्रतिनिधिले गरेका हिजोको दिन गरेका क्रियाकलापहरू, भोलि गर्ने योजनाहरू हामी लगेर जाउँ त जनताको बिचमा। अरूलाई हामीले गाली गर्नै पर्दैन नि कसैलाई पनि।